चट्ट पानी परिरहेछ होइन, यस्तो पानी परे बेला आगो बलिरहेछ यता, अचार यता छ, यता पुरी छ, यता चिया छ, आलु रे आलु, यसलाई अब पोलेर खाने। ल आगोमा चाहिँ अब आलु हाल्ने। अब त्यो चट्ट झिकेर आलु आगो झिकेर बिच्चामा हालिदिने, खाल्टै बनाइदिनु न हजुरबा, पुर्दिने कि त्यहाँभित्र। खाइदिनु त, म खाल्टो बनाइदिइहाल्छु नि, अनि टेन्सन नलिनु न। ए टोड्को कति राम्रो टोड्को भयो, आथु तातो पो भयो त हातलाई। त्यति अट्छ? ऊ आ ला ली लो लौ लम लह किनेर ल्यायो। ल पुर्दिउँ। ल सही पुर्यो है। अब यसलाई चाहिँ आगो कतिको तातो छ त्यही अनुसार त्यति धेरै बेर छोप्ने है। खरानीले धेरै पुर्रे छैन, यहाँनिर चाहिँ बाहिरै जस्तो आलु देख्यो त्यो चाहिँ अलिकति डढ्ला, उता उताको राम्ररी छोपे छ। अब त्यही अनुसार आधी घन्टा एक घन्टा 15-20 मिनटमा रेडी। आगो चाहिँ रातो सिद्धेर यस्तो मात्रै बाँकी भइसक्यो। रातो चाहिँ कतिको छ भने अन्त फोकस गरेर हेरौँ त, कहीँ फोकस गरेर ए यतिको रातो छ। अब बाँकी चाहिँ अब यहाँबाट खोज्नु पऱ्यो, डढिसक्यो कि के भयो थाहा छैन। है दुई चारवटा झिकेको चाहिँ ठिक थियो। अब यो चाहिँ कतिको छ हेरौँ। यो त हल्का हल्का साइड चाहिँ डढे जस्तो छ। अब च्याप्प समात, च्याप्प खाऊ। ल आइज बस। अब यसलाई चाहिँ खरानीलाई पुसपास गर्ने, त्यही गाउँले स्टाइलले खाने हो होइन। अनि च्याप्प पुसेर अनि गाउँमा मुखा हाल्ने हो। अलिअलि खरानी नै हुन्छ, खरानी नै खायो भने केही मरिँदैन। चुलोमा पोलेर आगोमा खरानी धसेर पानी परिरहेछ नि त, तातो तातो आलु खानु राम्रो हो नि त। नाकको प्वाल देखाएर बसे जस्तो भएछ। आलु देखा आलु। खरानी नै खाइ। अब अरू आलु खोज्ने है। भेटियो भेटियो, भेटियो, भेटियो। एकछिन भित्र राखौँ, तातो तातो खानुपर्छ बिस्तारै। ल ल ल बाहिरको यो खाम अनि त्यो खाम्ला। खै यति हो क्या, अब छैन जस्तो छ, अब सक्यो, यति नै हो। आलु समाप्त, the end.